समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल कार्तिक महिनाको 20 गते बुधबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 6 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज कार्तिक शुक्ल पक्षको नवमी तिथि बिहानको 8:11 जाँदासम्म, त्यसपछि दिनभर दशमी तिथि रहेको छ। अहिलेको समयमा परिधापी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिले ऋतुमा शरद नाम गरेको ऋतु रहेको छ। आजको दिनमा धनिष्ठा नाम गरेको नक्षत्र रहेको छ बिहान 8:04 जाँदासम्म, त्यसपछि शतभिषा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी योगमा वृद्धि नाम गरेको योग आजको दिनमा, त्यसैगरी करण तैतिल नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको मेषदेखि लिएर मीन राशिसम्मका शुभाशुभ राशिफलहरू। दर्शक महानुभावहरू, हजुरहरूले कहाँदेखि हामीलाई हेर्दै आउनुभएको छ, प्रथम पटक हेर्दै हुनुहुन्छ या दैनिक रूपमा हेर्दै आउनुभएको छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी हामीले प्रस्तुत गर्ने गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, त्यसै गरी यहाँहरूका राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् अथवा ज्योतिषीय केही समस्याहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी मेरो व्यक्तिगत नम्बरमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूलाई हामीले प्रस्तुत गर्ने गरेका राशिफलमा केही थप्नुपर्ने विषयहरू छन्, त्यस्तो केही लाग्छ भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी हजुरहरूका जिज्ञासालाई सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीन राशिसम्म। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर विगतमा पाएका जिम्मेवारीहरूलाई सही तरिकाले प्रयोग गर्दा, सही तरिकाले उपयोग गर्दा हजुरको आर्थिक आम्दानी बढ्दै जान सक्ने खालको दिन हो। विगतमा गरेका कार्य, आज गरेका कार्यहरूले हजुरलाई राम्रो फाइदा दिलाउन सक्नेछन्। आफ्नो अध्ययन तथा सिकाइको तर्फबाट आफूले जे जानेको छ अथवा आफ्नो अध्ययनको क्षेत्र जे हो त्यो क्षेत्रबाट गरेका कार्यहरूमा विशेष फाइदा अथवा प्रतिफल पाउन सक्ने खालको दिन रहेको छ भने हजुरको चलिरहेको आर्थिक खर्च छ भने त्यो घट्न सक्नेछ। समग्रमा दिन राम्रो रहनेछ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्नेछ। केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने खालको हुने देखिन्छ। विशेष गरेर आफ्नो मेहनती स्वभाव, त्यसै गरी लगनशीलताको प्रभावले गर्दा अरूलाई आफ्नो वशमा पार्न सकिने खालको दिन आज हजुरको रहेको छ, जसको कारणले गर्दा हजुरलाई दैनिक जीवनमा त्यसै गरी कामको क्षेत्रमा नयाँ जिम्मेवारीहरू पनि हातमा आउन सक्नेछन्। त्यसै गरी कुरेर बसेका निर्णयहरू, नतिजाहरू केही छन्, तपाईँले केही कुराहरूको पर्खाइमा हुनुहुन्छ भने पनि त्यसमा तपाईँलाई सकारात्मक नतिजाहरू प्राप्त हुन सक्ने देखिन्छ। समग्रमा दिन उपलब्धिमूलक रहनेछ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर विगतमा भएका कमी कमजोरीहरू, विगतमा भएका समस्याहरूले आजको दिनमा हजुरलाई बाटो छोडिदिने देखिएको छ। विशेष गरेर हजुर विविध सामाजिक सेवाका क्रियाकलापहरूमा सरिक हुन पाउने खालको हजुरको आजको समय रहेको छ भने आफन्त तथा परिवारजनसँग हजुरका बिग्रिएका सम्बन्धहरू छन् भने ती सम्बन्धहरू आजको दिनमा सुमधुर रहन सक्नेछन्। त्यसैगरी मनमा शान्तिको अनुभव हुन सक्नेछ भने विविध धार्मिक अनुष्ठानहरूमा समेत सरिक हुन पाइनेछ। मनमा शान्तिको अनुभव हुनेछ, भगवानप्रति आस्था जाग्नेछ। दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर अत्याधिक रूपमा काममा व्यस्त भए पनि, काममा लगनशीलता भए पनि आफ्नो शरीरको नै ख्याल नराख्दा हजुरलाई स्वास्थ्यमा केही समस्या आउने त्यस्ता समस्याहरू आउन सक्छन्, सजग रहनुहोला। त्यसै गरी शारीरिक चोटपटक आदिको पनि सम्भावना रहेको कारणले गर्दा सवारी साधनहरू चलाउँदा होस्, हात हतियारहरू प्रयोग गर्दा होस्, त्यसमा पनि विशेष सजग रहनुहोला। आहार विहारमा अत्यन्त सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिन्छ कर्कट राशि हुने महानुभावहरूका लागि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर हजुरको बौद्धिक एवं सामाजिक सहयोगले गर्दा हजुरले दिने बौद्धिक सहयोग अथवा सामाजिक क्षेत्रमा दिने जुन सहयोग छ त्यसले गर्दा कसैका महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्नेछन्। हजुरको सानो सहयोगले कसैको ठुलो काम बन्न सक्ने देखिएको छ आजको दिनमा, जसको कारणले हजुरको सहयोगको कारणले सबै प्रभावित बन्न सक्नेछन्। त्यसै गरी अरूको हौसला तथा सहयोगले अरूको हौसलाले पनि हजुरलाई केही गर्न जाँगर दिलाउनेछ, जसको कारणले हजुरलाई पनि आफ्नो जीवनको लागि पनि सफलताका सिँढीहरू टेक्दै अगाडि बढ्न सक्ने खालको दिन आज रहेको छ भने अरूको हौसलाले केही गर्ने जाँगर, त्यसै गरी हौसलाले त्यो जाँगरहरू अनि त्यसपछि उत्साह बढेर आउन सक्ने खालको दिन रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको छ। आर्थिक प्रगति गर्न सक्ने खालको रहेको छ। आफ्नो ज्ञान तथा विगतमा गरेका मेहनतले गर्दा आजको दिनमा धन तथा नाम कमाउन सक्नुहुनेछ। कन्या राशि हुने महानुभावहरूले पेसा तथा व्यापार व्यवसायमा मनज्ञ धन आर्जन हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ भने खर्चमा पनि केही नियन्त्रण हुन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहनेछ, राम्रो रहनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा सफलता प्राप्ति हुने खालको समय हजुरको रहेको छ। शैक्षिक क्षेत्रहरूमा संलग्न हुनुहुन्छ भने हजुरलाई विशेष फाइदा आजको दिनमा प्राप्त हुनेछ। अध्ययनशीलतामा केही वृद्धि हुन सक्ने देखिन्छ। त्यसैगरी पठन पाठनका क्षेत्रमा हुनेले धेरै समयदेखि चाहेको केही फल राम्रो पाउन सक्ने खालको दिन आज रहेको छ भने अन्य व्यक्तित्वहरूले पनि नयाँ कुरा सिक्ने, त्यसैगरी केही नयाँ ठाउँमा यात्रामा निस्कने, महत्त्वपूर्ण सोचेको काम बनाउन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन राम्रो रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन केही सजग रहनुपर्ने, विचारमा अलिकति विचारहरू सकारात्मक लिएर अगाडि बढ्नुपर्ने खालको दिन आज रहेको छ। अरूको कुरामा धेरै चासो दिँदा अनावश्यक विवादको शिकार भइन सक्छ। तसर्थ अरूका अनावश्यक कुराहरूमा ध्यान नदिनु नै आजको दिनमा हजुरलाई उत्तम हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीहरूले वैचारिक रूपमा हजुरलाई कमजोर साबित गर्न कोसिस गर्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। तर्क वितर्कहरूमा पराजित हुने सम्भावना रहेको कारणले गर्दा अनावश्यक ठाउँमा तर्क वितर्क वाद विवाद नगर्नु नै हजुरको लागि उत्तम हुनेछ भने मनमा कुरा खेल्ने, त्यसैगरी मन खिन्न हुने हुनसक्छ। मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। दिन त्यसरी मात्रै उत्तम बनाउन सक्नुहुनेछ बृश्चिक राशि हुने महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। आर्थिक प्रगति हुने खालको दिन रहेको छ। विशेष गरेर आफ्ना सहकर्मी तथा सहयोगीहरूलाई आफ्नो हातमा लिन सकेको खण्डमा महत्त्वपूर्ण सफलता प्राप्त गर्ने, त्यसैगरी आर्थिक आम्दानी पनि गर्न सक्ने दिन हजुरको आज रहेको छ। सहयोगी र सहकर्मीहरूलाई प्रसन्न बनाउनको लागि हजुरले आफ्नो तर्फबाट कोसिस गर्नुहोला। उनीहरूलाई गरेको सानो सहयोगले हजुरलाई ठुलो सहयोग प्राप्त हुन सक्ने देखिन्छ। साझेदारी व्यवसायमा पनि विशेष फाइदा हुनेछ भने दैनिक जे पनि कार्य व्यवहारहरू छन् तिनीहरूमा पनि आर्थिक आम्दानी राम्रो हुन सक्ने देखिन्छ धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सन्तानजन तथा अन्य आत्मीयजनको तर्फबाट शुभ समाचार पाउन सक्ने खालको दिन आज रहेको छ। हजुरहरूको लागि विगतमा सोचेका कुराहरू, गरेका कामहरू आजको दिनमा सत्य र जुन राम्रा थिए भनेर ठहरिन सक्नेछन्। विगतमा मैले कस्तो गरेँ कस्तो गरेँ भनेका छन् भने पनि आजको दिनमा ती कार्यहरू सही रहेछन् भन्ने निर्णय हजुरले गर्न सक्नुहुनेछ। आफ्नो मनले चाहेको महत्त्वपूर्ण कार्य सम्पादन हुँदा मनमा प्रसन्नता पनि छाउन सक्नेछ। दिन उत्साहप्रद रहनेछ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उत्तम रहेको छ। विगतमा धेरै समयदेखि पछ्याउँदै आएका तनावहरू छन् भने ती तनावहरूले हजुरको बाटो छोडिदिन सक्नेछन्। आजको दिनमा साथीभाइ तथा प्रेमी प्रेमिका, पति पत्नीहरू मिलेर महत्त्वपूर्ण समय व्यतीत गर्न सकिनेछ। जमघटमा समय बिताउन सकिनेछ। मनमा आनन्द पनि आउन सक्नेछ भने मिष्ठान्न भोजनका रमाइला अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उल्लासमय रहनेछ कुम्भ राशि हुने महानुभावहरूका लागि। मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो शरीर र आफन्तजनको शरीरमा केही समस्या आउनाले, आफ्नो होस् अथवा आफ्ना परिवारजन होस्, कसैको शरीरमा समस्या आउनाले, हजुरको स्वास्थ्य समस्याले गर्दा आर्थिक खर्चहरू गर्नुपर्ने त्यस्तो समस्या आउन सक्छ। आर्थिक खर्च बढ्न सक्ने खालको दिन आज रहेको छ। केही महत्त्वपूर्ण धनमाल हराउन पनि सक्ने भएको कारणले गर्दा विशेष सजग रहनुहोला। आर्थिक खर्चको मात्रा बढ्न सक्ने भएको कारणले गर्दा खर्चमा नियन्त्रण गर्नुहोला। यी कुराहरूमा सजग रहेर अगाडि बढेको खण्डमा दिन राम्रो बन्नेछ। मिन राशि हुने महानुभावहरूका लागि दर्शक महानुभावहरू, हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका शुभाशुभ राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अथक परिश्रममा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि यहाँहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। यहाँ राम्रो भनिएका कुराहरूमा विशेष ध्यान दिने, त्यसै गरी सजग रहनु भनेका कुराहरूमा सजग रहेर अगाडि बढेको खण्डमा हजुरलाई राशिफलले राम्रो मार्गनिर्देशन अवश्य पनि गर्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजका समय, आजको राहुकाल रहेको छ मध्याह्नको 12:18 देखि लिएर 1:48 जाँदासम्म। यो समयमा शुभ यात्राहरू थालनी गर्ने, शुभ कार्यहरू थालनी गर्ने गर्नु हुँदैन। त्यसपछि बिहानदेखि साँझसम्मको समयहरू हेरौँ। बिहान 6:18 देखि लिएर 7:48 जाँदासम्म लाभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ। त्यसै गरी 7:48 देखि लिएर 9:18 जाँदासम्म अमृत बेला, यो बेलालाई पनि अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 9:18 देखि लिएर 10:48 जाँदासम्म काल बेला, यो अत्यन्त नराम्रो बेला हो। त्यसै गरी 10:48 देखि लिएर 12:18 जाँदासम्म शुभ बेला, यो बेलालाई राम्रो बेला मानिन्छ भने 12:18 देखि लिएर 1:48 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 1:48 देखि लिएर 3:18 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 3:18 देखि लिएर 4:48 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 4:48 देखि लिएर 6:18 जाँदासम्म लाभ बेला, यसलाई मध्यम बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्नुपर्दा अमृत बेलालाई सकेसम्म प्रयोग गर्नुहोला। त्यसै गरी त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेलालाई प्रयोग गर्नुहोला। त्यसै गरी आफ्ना व्यापार व्यवसायहरू गतिशील खालका छन्, केही सामग्री किनेर बेच्ने त्यस्तो व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्नुहोला भने आफ्ना शुभ कार्यहरूमा राहुकाल, त्यसै गरी काल बेला, त्यसै गरी उद्वेग बेला र रोग बेलालाई अवश्य पनि हटाउनुहोला। दर्शक महानुभावहरू, हामीले आजको पञ्चाङ्ग, त्यसै गरी आजको शुभाशुभ राशिफल र आजका शुभाशुभ समयहरू यहाँहरूलाई जानकारी गराइसक्यौँ। यी विभिन्न जानकारीहरू सहित यहाँहरूको सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।